त्यसको चिन्ता लिँदा लिँदा म त सिधै खुर्सानीको बुटोमा पो पुगेँ। अनि खुर्सानी फलेको देखे पछाडि खुर्सानी टिप्न थालेँ। यति जति मात्रै टिपेँ है। आजको दिनको सुरुवात चाहिँ दुध हालेको चियाबाट भयो। धेरै दिन पछाडि हो कि मैले दुध हालेको चिया खाएको। काँक्रो काटेको देखिसके पछाडि त हजुरहरूले थाहा पाउनुभयो होला के बन्दैछ भनेर। काँक्रोको अचारमा चाहिँ आलस र तिलको छोप मिसाएको हो। अनि यसमा चाहिँ आलु पनि जान्छ। त्यस पछाडि यो मसिनो खैरो केराउ, यसलाई चाहिँ बेलुका भिजाउने अनि आलुसँगै बोइल गरिदिने हो। कराईमा तोरीको तेल राख्ने, त्यसमा मेथी फुर्याउने, त्यस पछाडि केराउलाई राखेर एकछिन चलाउने, त्यस पछाडि बेसार राख्ने अनि आलुलाई पनि राख्ने। आलु चाहिँ काटेर राख्नु होला। यसरी फ्राई गरेर बनाउँदाखेरि अचार एकदमै मिठो हुन्छ कि हजुरहरूले ट्राई गर्नुभएको छैन भने ट्राई गर्नु। अनि यो वाला केराउको त टेस्ट अझै चोपिलो हुन्छ। अनि नुन पनि राखिदिनु होला। पहिल्यै काँक्रो काटेर काँक्रोमा पनि नुन राखेर काँक्रोबाट आएको पानीलाई पनि फ्याँकिदिनु होला। यो अचार चाहिँ ड्राई टाइपको हुन्छ कि गिलो टाइपको चाहिँ हुँदैन। अनि त्यो काँक्रो छोप सबै कुरालाई पनि मिक्स गर्ने खुर्सानी हालेर। कराईमा नअटेको भएर सानो बाटामा निकालेर मोल्न लागेको। यसरी मोलिसके पछाडि अचार रेडी हुन्छ। थोरै अमिलो पनि राखिदिनु होला लास्टमा, अनि ट्राई पनि गर्नु होला।